म माथि दया गर्नुहोस् भनेर करायो। अनि त्यहाँनिरको भिडले भने चुप लाग, चुप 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 भन्यो। र पनि उसको आवाज झन् ठुलो ठुलो बनायो। अनि येशू अडिनु भयो भनेछ क्या। अनि उसलाई म कहाँ ल्याऊ भन्दाखेरि अनि त्यसपछि त्यही मान्छेले, चुप भन्ने मान्छेले ढाडस गर्छ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ। आम्मामामा, अन्धो मान्छेले खास्टो छोडेर, टोक्री लौरो के के सबै छोडेर चाहिँ स्पिड कुद्यो। कतिपल्ट ठोक्यो होला मलाई थाहा छैन, किनभने आँखा नदेखेपछि त भिडमा ठोकिन्छ ठोकिन्छ नि त होइन। ठोक्किने मतलब नराखी कुदेर गयो। अनि प्रभुले भन्नुभयो, तिम्रो निम्ति म के गरौँ? र पनि म दृष्टि पाऊँ, तिम्रो विश्वासले तिमी निको भएको छौ, तिम्रो आफ्नो बाटो लाग। तर अर्को खालको थियो एउटा, फेरि चारजनाले बोकेर ल्याएको मान्छे लिएर आएको, सहरदेखि बाहिर लगेर गयो पक्रेर येशूले। अनि येशूले मुखले भन्नुभयो भने छुइदिनु भयो, के देख्दैछौ? मान्छेहरूलाई रुखहरू जस्तो हिँड्दै गरेको देख्दै। आमा, रुख जस्तो देख्यो भने के हुन्छ होला भन्नुहोस् त? त्यसले आरा बन्चरहरू लिएर आउँछ नि।